Welcome to my new vlog. Happy Deepawali all है। आज चाहिँ टिकाको दिन, हामी चाहिँ यहाँ टिकाको तयारी गर्दैछौँ। आज 11:40 को साइज छ होइन। अब सबै रेडी भइसकेको छ। अहिले चाहिँ हाम्रो ठ्याक्क कति होइन 11:40 हुन लागिसकेको रहेछ गाइज होइन। अब चाहिँ हामी चाहिँ टिका लाउनतिर लाग्छौँ। तपाईँहरूले पनि राम्रोसँग लाउनु होला, रमाइलो गर्नु होला होइन। अब मेरो चाहिँ ट्याक्क टिका लाउने बेला भइसक्यो। ओके let's go. तपाईँलाई हामीले टिकाको माहौल देखाउँदैछु गाइज होइन। यस्तो छुट्टै तरिकाको हुन्छ हाम्रो यहाँ पूजा, पहिला पहिला ट्याक्क गरेर टिका लाउने माहौल हुन्छ। Let's go. Ready भएन?
भयो भयो।
ल जाउँ। हाम्रो चाहिँ रेडी भइसकेको छ। ल सबजना रेडी हो।
बाबु छ
हामी यता बसौँ।
मलाई किन हो किन मलाई नजिकै पर्न मन।
2-3 सेकेन्ड, 2-3 सेकेन्ड, 2-3 सेकेन्ड, 2-3 सेकेन्ड।
दियो बालेको उज्यालो घरभर फैलियो, लक्ष्मीको पूजामा खुसी ठाकुरा थालमा, भाइको मुस्कान उसको धन्य संसारमा, भाइटीका ममता वरदानको गीत, साथ रहोस् दिदीको हातमा टिकाको सिँगार।
दुई दुईजना चाहिन्छ, एकजना ल।
तपाईँले चाहिँ रातो मात्रै लगाइदिनु न। बिमेरको कता कता फर्कायो।
ओके गाइज, हाम्रो यहाँ टिका सकिसकेको छ होइन। कतिहरू त माला निकालिसकेको छ कति चाँडै त कहाँ जान्छ? ल गाइज, हामी चाहिँ यहाँ टिका सिका लाएर होइन टन्न भोज गरेर सुत्ने कुरो हुन्छ। एकछिन रेस्ट गर्नु पऱ्यो, धेरै खायो यार। एकछिनपछि हामी चाहिँ कन्टिन्यू फेरि चाहिँ भिडियो स्टार्ट गर्छौँ। त्यति जेलको लागि चाहिँ okay bye. Okay guys, finally हाम्रो चाहिँ टिका सकिसकेको छ होइन। अब हामी चाहिँ चितवनको यात्रामा छौँ। बाबरमा रेडी छौँ होइन। स्कुटीमा सामान प्याक भइसकेको छ। अब चाहिँ हामी चाहिँ एकदमै रफ्तारमा चितवन पुग्छौँ। जस निजगढको बसाइ पनि एकदम राम्रो भयो, 3-4 दिनको रमाइलो भयो भनौँ न। अन्त निजगढ आएपछि त्यसै पनि रमाइलो भइहाल्छ दिदी घर होइन। अब चाहिँ हामी लाग्ने तर्फमा छौँ। ल ओके गाइज, हामी घर जाँदैछौँ। ल बाई गरिहाल्नु। ल तिमीहरू अब बिस्तारै आयो। दाल र भात कसले खाने? ल हामी लाग्ने है अब। भिनाजुहरू आफू त अहिले एकछिनमा हिँड्ने होला नि। ल हामी चाहिँ हिँड्दै गर्छौँ। जाउँ दिवस, let's go. Okay guys, हामी चाहिँ होइन अब निजगढबाट चाहिँ हिँडिसकेका छौँ। अहिले चाहिँ हामी बाटोको यात्रामा छौँ होइन। बाउछोराको यात्रा एकदम गजब भइरहेको स्कुटीमा। अब हामी चाहिँ अब सिधै भ्लग बनाउँदै हामी चाहिँ बोल्दै जान्छौँ। एकदम मजा आइरहेछ गाइज होइन। अब यहाँ तपाईँले अब म चाहिँ कहाँ आएर थाहा भयो, यो थाहा तल कुन ठाउँ हो? यहाँबाट 70 किलोमिटर पर्छ भयो काठमाडौँदेखि लिने। काठमाडौँ तराई मधेसको यहाँको बाटो बवाल छ। यहाँदेखि चाहिँ काठमाडौँ सिधै 70 किलोमिटर हो। हामी चाहिँ एकदमै हल्का स्पिडमा नि 50-60को 40को स्पिडमा हामी चाहिँ रफ्तारमा छौँ। 50-60भन्दा माथि जानु हुँदैन, किनभने नर्मल स्पिडमा हिँड्नुपर्छ साधनहरू होइन। हामी बाटो बाटोमा खिच्दै जान्छौँ होइन। तपाईँलाई कस्तो लाग्छ यो भ्लग होइन? अब बोरिङ त बोरिङै हुन्छ, किनभने अरू जस्तो प्रोफेसनल भ्लगर त होइन, त्यो पनि हल्का कोसिस गरिरहेको छु। ओके, अब हामी फेरि कन्टिन्यू गर्छौँ उता गएर। ल गाइज, हामी चाहिँ हेटौँडा आइपुग्न लागिसकेको छ रातो माटी कटेर। गएको साल पनि हामी यहीँ बसिरहेको थियौँ होइन। ठ्याक्कै तैँले हिजो फर्किँदाखेरि अस्ति आउँदाखेरि पनि ठ्याक्कै सम्झिछ नि यो ठाउँलाई।
त्यो ठ्याक्कै याद हुन्छ तँलाई पनि। ल गाइज, हामी चाहिँ एकदम यहाँ रेस्ट गरिरहेको छौँ। यहाँ एकदमै शीतल छ, रुखहरू छ, छहारी छ, एकछिन विश्राम गर्नु पऱ्यो। इन्जिन पनि तातिरहेको हुन्छ यसो होइन, शरीर पनि दुखिरहेको हुन्छ। अनि हाम्रो के अरे निजगढको बसाइ कस्तो लाग्यो त? चितवनभन्दा निजगढ रमाइलो लाग्यो क्या। अझै बसौँ बसौँ ला, यता फेरि भने निजगढ गएपछि बसौँ बसौँ लाग्छ फेरि। एक हप्ता एक महिना बस्यो भने नि बस्छ यो, होइन त? एक वर्षै बस्यो नि। घर यतै बना, अब त्यसै घरहरू किनेर यतै बना। ल गाइज होइन, अब हामी चाहिँ एकछिन आराम गरिरहेको छौँ। बाबुलाई फेरि निजगढ मन परेर हैरान छ, सालै पछि आउनुपर्छ त्यसले गर्दा हामी चाहिँ अब एकछिनमा लाग्छौँ होइन। जस निजगढ एकदम रमाइलो लाग्यो। के छ त, पैसा कमाएर त निजगढतिर घर बनाउने हो त? निजगढतिर घर बनाउने हो त भने अहिले नै के भने चितवन जस्तो रमाइलो छैन? तँलाई चाहिँ के रमाइलो लाग्यो होला? कहिले कहिले आउँदा रमाइलो लाग्छ? के गर्छस् त भने घडेर किन्ने भए म किनिदिइहाल्नु पऱ्यो। एक्लै बस्छस् त? ल गाइज, अब हामी चाहिँ रेस्ट भइसकेको छ, अब हामी जानुपर्ने हुन्छ होइन। Let's go. Okay guys, finally घर आइसकेको छु होइन। ठ्याक्कै 10:30 बजे आएको, 1:30 बजे छ, ठ्याक्कै 3 घन्टाको यात्रा। ओके, दामी भयो। दिवस कहाँ गयो? हेलो हेलो, नमस्कार गाइज,
ए
नमस्कार नमस्कार। दिदीहरू त अब एकछिनमा आउँछ होला,
ल ल हेटौँडा आइपुग्यो।
कहाँ आइपुग्यो अरे? ए हामीभन्दा पछि हिँड्यो अनि। ओ भिनाजु, दिवस यहाँ अघि अघि आइसकेको थियो, कता गयो दिवस? ल गाइज, म चाहिँ यहाँ आइसकेको छु। एकछिन कपडा चेन्ज गर्नु पऱ्यो गाइज होइन। ए दिनु ओ के छ, ह्याप्पी दीपावली।
ह्याप्पी तिहार, ह्याप्पी तिहार। नयाँ चस्मा भेटी मम्मी आउनु भएको छैन।
तिहार। खोइ खोइ त मम्मी कतिर आउँछ त?
बेलुका।
ए ल ब्याग स्याग राखियो गाइज होइन। हेलो, नुहाइधुवाइ गरेर फ्रेस भइयो गाइज होइन। धेरै दिनपछि आउँदा नि अनौठो लाग्दो रहेछ आफ्नो ठाउँमा। धेरै दिनदेखि 3-4 दिनको दिनमा आउँदाखेरि आफ्नै ठाउँ पुरै सुनसान लाग्नु लाग्यो। अब बाहिर बाहिर घुम्ने बानी पर्ला जस्तो छ। अब त्यही त हो गाइज होइन। अब यो चाहिँ हाम्रो मोहल्ला भइहाल्यो होइन। ल दूर दूर तक कोही मान्छे छैन भने जस्तै मान्छे छैन, देख्नु भने दूर दूर तक कोही मान्छे छैन। जे भने आफ्नै ठाउँ रमाइलो लाग्छ होइन। ओके गाइज होइन, अब दसैँ सकियो, तिहार सकियो, अब सबै सकियो, अब बाँकी चाहिँ छठ। अब छठ त अब हामीले कमै मानिन्छ होइन, त्यस्तो अब दसैँ तिहार जस्तो मानिँदैन। जे होस् दसैँ तिहार ठिकै भयो। अब जति ठुलो भयो त्यति दसैँ तिहार चाहिँ खासै मन पर्दैन रहेछ मलाई। मन चाहिँ पर्ने त्यति रमाइलो चाहिँ नलाग्ने रहेछ कि, जस्तै जे भन्नु बच्चामै हो। ल गाइज होइन, अब यो भिडियो धेरै लामो नगरौँ। तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्छ मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु गाइज। Okay bye.